हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु, जसमा ग्राउन्ड फ्लोरमा तीनवटा बेडरुम रहेको छ, एउटा किचन रहेको छ भने माथिल्लो तल्लामा दुईवटा बेडरुम र एउटा हल राखिएको छ है त। ल हेरौँ त साथीहरु, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ र यतापट्टि लेफ्ट एलिभेसन रहेको छ। लेफ्ट एलिभेसनमा फ्रन्ट फेसमा र राइट एलिभेसनमा हाम्रो ओपनिङहरू प्रोभाइड गरिएको छ भने यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन रहेको छ र ब्याक एलिभेसनमा हामीले एउटा पनि ओपनिङ प्रोभाइड गरेको छैनौँ है त। ल तपाईहरुले यो जुन प्रोजेक्सन भएको छ त्यति मात्रै जग्गा छोडेर आफ्नो घर यो बनाउँदा हुन्छ। अब कुरा आउँछ साथीहरू, हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ त। हामीले घर बनाउनुभन्दा पहिले हाम्रो रिक्वायरमेन्ट त्यसमा पुरा भएको छ कि छैन हैन, हामीलाई चाहिने त्यो रुम छ कि छैन, स्पेस त्यस्तो छ कि छैन, त्यो सबै हेरेर हामीले घर चुज गर्छौँ हैन। ल त्यसको लागि मैले तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, तपाईहरुलाई यो घरको डिजाइन मनपर्छ कि पर्दैन? मनपर्छ भने साथीहरू तपाईहरु भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। ल हेर्नुहोस् त साथीहरू, हाम्रो घरको लेआउट के कस्तो रहेको छ भने ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो स्टेप्स रहेको छ जहाँबाट हामी बरन्डामा जान्छौँ। यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ हैन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन डोर रहेको छ। यहाँ हामी फलामको गेट प्रोभाइड गर्छौँ अथवा चेन गेट प्रोभाइड गर्छौँ हैन। र यहाँबाट हामी यो प्यासेजभित्र छिर्छौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्यासेज रहेको छ र यहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ प्यासेजबाट। यो फ्रन्टमै हामी प्यासेजबाट सिधै जाँदा यो चाहिँ हाम्रो भर्याङ रहेको छ जहाँबाट हामी माथिल्लो तल्लामा जान्छौँ भने यता लेफ्टपट्टि हेर्नुहोस् त, लेफ्टपट्टि हाम्रो यो दुइटै कोठा चाहिँ बेडरुम बनाइएको छ भने यो कर्नर साइडमा हेर्नुहोस् त, यहाँ चाहिँ यो चाहिँ हाम्रो किचन रुम रहेको छ भने यो चाहिँ हाम्रो बेडरुम हुन्छ र यसको टोयलेट बाथरुम चाहिँ हामी भर्याङ मुनि बनाउँछौँ है त। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट थियो हैन, एकदम सिम्पल र सुइटेबल। त्यसै गरी साथीहरू अब एकैछिन हामी माथिल्लो तल्लामा जाउँ त, यो चाहिँ हाम्रो माथिल्लो तल्लाको लेआउट रहेको छ। यसमा चाहिँ हामीले के कस्तो गर्छौँ भने साथीहरू ल हेर्नुहोस् है त, ग्राउन्ड फ्लोरमा टोयलेट बाथरुम कहाँ राख्ने त? भर्याङ मुनि राख्ने। तर माथिल्लो तल्लामा साथीहरू यहाँ जसरी हाम्रो यो कट्स लगाइएको छ हैन, यो चाहिँ हाम्रो अब टोयलेट बाथरुम सिफ्ट गर्नुपर्ने हुन्छ यहाँबाट। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो सेम प्याटर्नमा दुईवटा बेडरुम यहाँ राखिएको छ भने यो चाहिँ हाम्रो किचन रुम रहेको छ र टोयलेट बाथरुम यहाँ हाम्रो फ्रन्टमा राखिएको छ आँगन साइडमा है त। ल यो चाहिँ हाम्रो घरको लेआउट रहेको छ हैन। तपाईहरुलाई घरको लेआउट कस्तो लाग्यो, घरको लेआउट मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस् साथीहरू। अब एकैछिन हामी घरको डाइमेन्सनको कुरा गरौँ त। र यसरी हामीले घर पुरै फिनिसिङ गर्दा साथीहरू हाम्रो घरको फाइनल लुक चाहिँ यस्तो आउँछ। र अब हामी एकैछिन कुरा गरौँ, हामीले यो घर बनाउँदा जग्गा कति लम्बाइ चौडाइको चाहिन्छ त। ल हेर्नुहोस् त, हाम्रो घरको फ्रन्ट फेसको लेन्थ कति रहेको छ भने 30 फुट रहेको छ हैन। 30 फुट चाहिँ हाम्रो घरको अगाडिकै मोहडा भयो र दायाँ बायाँ गरी हामीले 5-5 फिट सेट ब्याक छोड्नुपर्ने हुन्छ। तसर्थ तपाईहरुले 30 10 40 फुटको मोहडाको जग्गा हुनुपर्छ यस्तो घर बनाउनको लागि। अब चाहिँ हामी कुरा गरौँ एकैछिन यो घरको लेन्थ यतापट्टि हेर्नुहोस् त, राइट साइडको कति रहेको छ, 27 फुट रहेको छ साथीहरू। र यसमा तपाईहरुले अझै अब फ्रन्ट साइडमा सेटब्याक छोड्नुपर्ने हुन्छ, मिनिमम 10 फुट छोड्नुहोस् हैन, 10 फुट र पछाडिपट्टि 1.5 फुट लगभग 11-12 फिट तपाईहरुलाई यसरी एक्स्ट्रा चाहिन्छ र 27 10 37 फुट जति तपाईहरुलाई यो घरको चौडाइ चाहिने भयो है त, जग्गाको चौडाइ चाहिने भयो। र यसरी हाम्रो टोटल प्लिन्थ एरिया कति हुन्छ भने साथीहरू जम्मा 810 स्क्वायर फुट हुन जान्छ 27 बाई 30 गर्दा। त्यसरी चाहिँ हाम्रो माथिल्लो तलाको कुरा गर्ने हो भने साथीहरू यो चाहिँ हाम्रो हल्का एल कट्स लगाइएको छ हैन। र यसरी हामीले घरको बाहिरी डाइमेन्सन जानिसकेपछि घर बनाउनु पूर्व हैन हामीले लेआउट गर्नुपर्ने हुन्छ र लेआउट गर्दा हामीलाई भित्री रुमको साइजहरू पनि चाहिने हुन्छ र त्यसको लागि म तपाईहरुलाई घरको डाइमेन्सन भित्री के कति राख्ने त्यो चाहिँ एक्सप्लेन गर्दैछु। हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ साथीहरू। कति प्रोजेक्ट गर्ने भन्दा ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 3 फुट प्रोजेक्सन प्रोभाइड गरिएको छ बरन्डा र यो प्यासेज रहेको छ। प्यासेजको चौडाइ हामी क्लियर स्पानमा 6 फुट यहाँ प्रोभाइड गर्छौँ। ल यो चाहिँ हाम्रो हलको प्यासेजको डाइमेन्सन भयो। त्यसै गरी साथीहरू हामी एकैछिन यो बेडरुमको हेरौँ त। बेडरुमको साइज हाम्रो यहाँ 10 फुट 9 इन्ची लेन्थ प्रोभाइड गरिएको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू 10 फुट 9 इन्चकै रहेको छ। र यसमा ओपनिङ हेर्नुहोस् त, एउटा ढोका 3वटा झ्याल राखेको छ। झ्यालको साइज हामी 4 फुट या 5 फुटको प्रोभाइड गर्छौँ भने ढोका चाहिँ हाम्रो 3 फुट वा 7 फुटकै रहन्छ है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अर्को बेडरुम र यसको साइज हेर्नुहोस् त 11 फुट 2 इन्च यसको लेन्थ रहेको छ र यसको चौडाइ हाम्रो साथीहरू 10 फुट 9 इन्च प्रोभाइड गरिएको छ। र यसमा ओपनिङ हेर्नुहोस् त, एउटा झ्याल र एउटा ढोका राखिएको छ। झ्यालको साइज हामी सेम 4 फुट बाई 5 फुटको राखेर ढोका चाहिँ 3 फुट बाई 7 फुटको राख्छौँ भने यो चाहिँ हाम्रो भर्याङ पोर्सन भयो। र यसको लेन्थ भनेको साथीहरू यहाँ हेर्नुहोस् त, मैले तपाईँहरूलाई यहीँदेखि यहीँसम्म भन्न चाहेँ, यो चाहिँ हाम्रो 24 फुट 10 इन्च रहेको छ यो प्यासेजको लेन्थ, जसमा भर्याङ पनि राखिएको छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ। किचन डाइनिङ सर्टेन पार्टमा तपाईँहरूले यसमा डाइनिङ टेबल राख्दा हुन्छ होइन। र यसको लेन्थ हेर्नुहोस् त, यो चाहिँ हाम्रो 11 फुट 2 इन्च भयो यसको लेन्थ भने। यसको चौडाइ हेर्नु त साथीहरू, चौडाइ चाहिँ यसमा 10 फुट 9 इन्चको प्रोभाइड गरिएको छ है त। ल यो चाहिँ हाम्रो किचन रुमको डाइमेन्सन थियो। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अन्तिम ग्राउन्ड फ्लोरको अन्तिम अर्थात् तेस्रो बेडरुम। ल हेर्नुहोस् त, यसको साइज हामी हेर्दैछौँ, यसको साइज कति प्रोभाइड गरिएको छ भने 10 फुट 9 इन्ची यसको लेन्थ रहेको छ र यसको चौडाइ हाम्रो यहाँ 10 फुट 9 इन्चकै राखिएको छ। यसमा ओपनिङको कुरा गर्नुपर्दा साथीहरू 3वटा झ्याल एउटा ढोका, झ्यालको साइज हामी 4 फुट 5 फुटको राखेर ढोका चाहिँ 3 फुट 7 फुटको राख्छौँ। त्यसै गरी किचनमा एउटा झ्याल एउटा ढोका, झ्यालको साइज हामी सेम राख्छौँ, ढोकाको साइज पनि सेमै राख्छौँ है त। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउटको साथसाथै घरको बाहिरी डाइमेन्सन भित्री डाइमेन्सन पनि मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ। अब यसैमा साथीहरूले हामीले कतिवटा पिलर राख्ने त भन्दा त्यो चाहिँ हामीले काउन्ट गर्नु पर्यो भने ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12, जम्मा हाम्रो यो घर बनाउँदा 12वटा पिलर पनि लाग्छ साथीहरू। र अब चाहिँ हामी कुरा गरौँ पिलरको साइज तपाईँहरूले नेपाल सरकारको मापदण्ड हिसाबले राख्नुपर्ने हुन्छ, मिनिमम 14 इन्च बाई 14 इन्चको नक्सा पास गराउँदा होइन। र अब चाहिँ हामी जाउँ एकैछिन माथिल्लो तल्लामा। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो माथिल्लो तल्लाको लेआउट रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, हाम्रो फ्रन्ट प्रोजेक्सन यो जुन रहेको छ त्यो चाहिँ हाम्रो 3 फुटकै राखिएको छ। बाँकी कुरा आउँछ डाइमेन्सनको त ल हेर्नुहोस् त, डाइमेन्सन हाम्रो यो बेडरुमको कति प्रोभाइड गरिएको छ भने 10 फुट 9 इन्ची यसको लेन्थ हुने भयो र यसको चौडाइ हेर्दैछौँ हामी, यसको चौडाइ हाम्रो 10 फुट 9 इन्चकै राखिएको छ, अर्थात् 10 फुट बाई 9, 10 फुट 9 इन्च बाई 10 फुट 9 इन्चको रहेको छ। र यसमा ओपनिङ हाम्रो सेम ग्राउन्ड फ्लोरको जस्तै 3वटा झ्याल एउटा ढोका, झ्यालको साइज हामी 4 फुट या 5 फुटको राखेर ढोका 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। सिमिलरली यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ माथिल्लो तल्लाको र यसको साइज हामी 10 फुट 9 इन्च चौडाइ राखेर यसको लेन्थ हेरौँ त, लेन्थ साथीहरू यसमा 11 फुट 2 इन्चको प्रोभाइड गरिएको छ, एउटा झ्याल एउटा ढोका, झ्यालको साइज हामी 4 फुट या 5 फुटको राखेर ढोका चाहिँ 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने यो चाहिँ हाम्रो किचन रुम रहेको छ। ग्राउन्ड फ्लोरको पुरै फ्ल्याटै तपाईँहरूले भाडामा दिएर पनि माथिल्लो तलामा आफू बस्न सक्नुहुन्छ, त्यसरी डिजाइन गरिएको छ। अथवा तपाईँहरूले भाडामा लाउनुहुन्न भने ग्राउन्ड फ्लोरलाई कुनै एउटा रुमलाई किचन बनाएर तपाईँहरूले माथिल्लो तलामा यसलाई बेडरुम बनाउँदा पनि हुन्छ होइन। ल हेर्नुहोस् त, 11 फुट 2 इन्च है त यसको लेन्थ रहेको छ र यसको चौडाइ हेर्दैछौँ हामी, चौडाइ चाहिँ यसको साथीहरू क्लियर स्पानमा 10 फुट 9 इन्च राखिएको छ भने यसमा ओपनिङ एउटा झ्याल एउटा ढोका, झ्यालको साइज हामी 4 फुट 5 फुटको राखेर ढोका चाहिँ हामी 3 फुट 7 फुटकै प्रोभाइड गर्छौँ है त। ल यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ र यसको साइज हेरौँ त, यो चाहिँ हाम्रो 6 फुट 7 इन्च लेन्थ राखिएको छ। भित्री क्लियर स्पानमा भने साथीहरू यसको चौडाइ चाहिँ हाम्रो यहाँ 4 फुट 6 इन्च राखिएको छ क्लियर स्पान। यसरी मैले लम्बाइ चौडाइ किन राखेँ भने साथीहरू यहाँ हेर्नुहोस् त, सर्टेन पार्टमा तपाईँहरूले यसरी कोमोड अथवा प्यान राखेर बाँकी पोर्सनमा तपाईँहरूले यहाँ सावर सेट गर्नुभयो भने एउटामा टोयलेट र बाथरुम दुईवटा एडजस्ट हुने भयो, मजाको लम्बाइ चौडाइ राखिएको छ स्ट्यान्डर्ड साइज है त। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल थियो साथीहरू होइन। र बाहिरी डाइमेन्सन डिटेल मैले तपाईँहरूलाई अघि नै सुनाइदिएँ, 810 स्क्वायर फुट रहेको छ, 27 बाई 30 फुटको हाम्रो यो घर हुने भयो है त। अब कुरो आउँछ साथीहरू, यो घर बनाउँदा हामीले मेटेरियल के के प्रयोग गर्ने त। ल हेर्नुहोस् त, यो घर हाम्रो आरसीसी स्ट्रक्चर घर रहेकोले यसमा चाहिँ हामी इँटाको वाल लगाउँछौँ, बिम पिलर सबै हाल्छौँ होइन। र तपाईँहरूले स्ट्यान्डर्ड साइज पिलरको फलो गर्दा नेपाल सरकारको मापदण्ड हिसाबले फलो गर्नु होला, मिनिमम रिक्वायरमेन्ट कम्तीमा पुगाएर घर बनाउनु होला, त्यसरी हाम्रो घर के हुन्छ त सुरक्षित रहन्छ है त। अब कुरो आउँछ साथीहरू सेटब्याकको त। ल हेर्नुहोस् त, हाम्रो जुन जुन फेसमा ओपनिङ प्रोभाइड गरिएको छ त्यो सबै फेसमा तपाईँहरूले मिनिमम 5 फुट सेटब्याक छोड्नुपर्ने हुन्छ, एक्सक्लुडिङ है त। यो फ्रन्ट फेस बाहेकको कुरा गर्दैछु म। फ्रन्ट फेस त तपाईँहरूको त्यहाँ लोकल लेभल जुन छ, स्थानीय तह छ, त्यहाँको नर्म्स हिसाबले, त्यहाँको रुल्स हिसाबले कति छ त है त। जस्तै कुनै ठाउँमा 7 फिट हुन्छ, कुनै ठाउँमा 10 फिट हुन्छ, त्यसरी चाहिँ हुन्छ मापदण्ड, त्यही हिसाबले तपाईँहरूले सेटब्याक छोड्नुपर्ने हुन्छ फ्रन्ट साइडमा। बाँकी तपाईँहरूले बजेटको कुरा गर्नु पऱ्यो भने साथीहरू यसमा तपाईँहरूले हाराहारी है त थम्ब रुल हिसाबले लगभग 50 देखि 51 लाखसम्म पुरै फिनिसिङ गर्न सक्नुहुन्छ साथीहरू होइन। यो तराईको एरिया। बाँकी कुरो अब तपाईँहरू जुन ठाउँमा घर बनाउनुहुन्छ अर्को अर्को लोकेसन छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ, तपाईँहरूको म डिटेल एस्टिमेट प्रोभाइड गर्न सक्छु होइन। यो घरको डिजाइन कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्। हस् त धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.